सेवारो नमस्कार। limbuwanblogspot.com को तर्फबाट म टङ्क सम्मान्फे। आज प्राविधिकको रूपमा सहयोग गर्दै हुनुहुन्छ HDD studio HK को तर्फबाट भिडियोग्राफर देवमान तुम्बाम्फे। साथै हामीले नियमित आफ्नो काम यसरी नै अगाडि बढाउँदै आएछौँ र खास गरेर हामीले देश विदेशबाट आउनुभएका नेपाली स्रष्टाहरूलाई अगाडि बढाउनको लागि सानो कर्म गर्दै आएको छौँ हङकङ बसेर। यही कर्मलाई पछ्याउँदै हामी विभिन्न स्रष्टा गायकहरूसँग भेट्ने गरेका छौँ र आज हामी त्यस्ता गायकलाई तपाईँहरूको यस भेटघाट चौतारीमा प्रस्तुत गर्ने विचार गरिरहेको छु। उहाँ हुनुहुन्छ गायक मबिन्द्र राई। अहिले हालसालै उहाँ सेवारो नमस्ते बोलको गीतबाट चर्चामा आउनु भएको छ र अहिलेसम्ममा हङकङमा दुई पटक आइसक्नु भएको छ। यो दोस्रोचोटि हामी उहाँसँग भलाकुसारी गर्न लागिरहेछौँ। आज यस स्टुडियोमा उहाँलाई निम्ताउन चाहन्छु। नमस्ते मबिन्द्रजी।
नमस्ते, thank you so much. र सर्वप्रथम त हाम्रो यो लिम्बुवान ब्लग हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई मेरो फेरि पनि नमस्ते अनि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. अनि यसपालिको हङकङ आगमन कस्तो प्रकारको रह्यो तपाईँको?
अब यसपालि पनि एकदमै रमाइलो भएको छ। पोहोरको जस्तै म 2014मा आएको थिएँ अनि यो 2015मा आउन पाएँ, एकदमै रमाइलो लागिरहेछ।
हजुर, 15 भयो।
पहिले पनि राम्रो एकदमै प्रोग्राम राम्रोसँग सक्सेस भएको थियो।
हजुर,
यसपालको हाम्रो 2015को प्रोग्राम पनि एकदमै राम्रो भएको छ।
यसपालि झन् धमाकै मचाउनु भयो नि।
यसपाल धमाका छ हाम्रो 2015को यो हाम्रो हङकङ तेह्रथुम मञ्चबाट आयोजना भएको तेह्रथुम सांस्कृतिक साँझ 2 एकदमै राम्रो भएको छ, सबैजनाले मन पराइदिनु भएको छ।
हजुर हजुर। अब यसपटक त अझ विशेष पनि ठहर्यो, किनभने तपाईँ आफै तेह्रथुममा जन्मनु भएको र तेह्रथुमकै गीत पनि लिएर आउनुभयो, त्यो माथि एकदम भिजुअल पनि भयङ्कर राम्रो बनाएर आउनुभयो। यो यस्तो एउटा क्षेत्रलाई समेट्ने गीतमा अगाडि बढ्नुपर्छ र यो गर्नुपर्छ भन्ने चाहिँ खास यसको उद्देश्य के रहन्छ?
कस्तो भनेदेखि अब म मेरो जिल्ला तेह्रथुमलाई पनि मैले अब यसो अरू केही गर्न नसके पनि मेरो तेह्रथुमलाई चाहिँ एउटा गीतको माध्यमबाट चाहिँ संसारभरि चिनाउन मैले खोजेको हुँ। त्यसमा चाहिँ अनि त्यसको अब मैले गीत धेरैले मन पराइदिनु भयो। तेह्रथुमेले मात्रै नभएर तेह्रथुम बाहेक अरू फाल्टो हाम्रो जति पनि हुनुहुन्छ म्युजिक लभरहरू हुनुहुन्छ उहाँ सबैले मन पराइदिनु भएको छ त्यो गीत चाहिँ।
हजुर,
अनि त्यसको अनि हामीले म्युजिक भिडियो पनि गऱ्यौँ र यहीँ हङकङमा आएर सेप्टेम्बर 27मा रिलिज पनि गऱ्यौँ।
पहिलो रिलिज।
फर्स्ट टाइम एउटा वर्ल्ड प्रिमियर गऱ्यौँ हामीले हलमा होइन, एकदमै सबैजनाले मन पराइदिनु भयो, एकदम खुसी छु म।
हजुर हजुर। अब यो त्यो एउटा क्षेत्रको अथवा गाउँठाउँको जिल्लाको म्युजिक भिडियोले तपाईँले गरेको त्यो एउटा नाम मात्र नभएर त्यहाँको विकासलाई पनि त्यसले त टेवा गर्छ नि, होइन?
हजुर हजुर हजुर, एकदमै। त्यहाँ कस्तो भनेदेखि अब हाम्रो जिल्ला यस्तो रहेछ, एउटा पर्यटकीय हिसाबले पनि अब त्यहाँनिर जस्तै अब हाम्रो लालीगुराँस त्यत्तिकै राम्रो ठाउँ छ होइन।
हो हो
अब लालीगुराँसको हेडक्वार्टर अब त्यहाँ सदरमुकाम भनेर पनि चिनिन्छ हाम्रो तेह्रथुमलाई चाहिँ। अनि त्यहाँनिर अब ह्यात्रुङ झर्ना त्यति लामो झर्ना रहेको छ, त्यो सबैलाई चाहिँ हामीले जस क्याप्चर गरेका छौँ। त्यसले चाहिँ हामीलाई पछि पर्यटकीय उमा पनि सहयोग हुन्छ कि भन्ने हिसाबले हामीले त्यसलाई म्युजिक भिडियो गरेको छौँ र भिजुअलाइज गर्दाखेरि सम्पूर्ण तेह्रथुमलाई अटाएर हामीले म्युजिक भिडियो बनाएको छौँ। हामीलाई 15 दिन लागेको थियो सुटिङ गर्नको लागि पनि।
हो, अत्याधिक मेहनत गरेर गर्नुभएको छ, होइन?
हामीले सुटिङ गरेर हजुर 15 दिन सुटिङ गरेर हामीले सकेर आएका छौँ।
अब लगभग महिना दिनमा त एउटा फिल्मै चाहिँ गरिन्छ भने अब यो त आधा फिल्मको समय नै दिनुभयो नि तपाईँले, होइन?
तयार हुन्छ, तयार हुन्छ। हजुर हजुर, 15 दिन ठ्याक्कै लाग्यो।
र अब तपाईँले यसपालि पनि सेवारो नमस्ते भिसिडी जो तपाईँले लिएर आउनु भएको छ र अहिले हङकङवासीहरूको धेरैको हातमा यो परिसकेको छ र यसमा खिचिएका म्युजिक भिडियोहरू लगभग युट्युबमा पनि छन् होला, होइन?
यसमा मैले नयाँ पुरानो सबै म्युजिक भिडियोहरू राखेको छु। म्युजिक भिडियोहरू चाहिँ छन् युट्युबमा, कति चाहिँ नयाँ नयाँ म्युजिक भिडियोहरू पनि राखेको छु मैले, जम्मा 5वटा।
त्यो अपलोड हुन बाँकी छ।
हजुर
जस अवश्य हाम्रा दर्शकवृन्दहरूले उहाँको म्युजिक भिडियोलाई भरसक सक्नुहुन्छ भने सब्सक्राइब गरेर अगाडि बढ्नुभयो भने अति उत्तम हुन्छ, किनभने सब्सक्राइब गर्यो भने हाम्रो गायकहरूलाई पनि केही एडभान्टेज हुन्छ र तपाईँ हामीले सब्सक्राइब गरेर हेर्न सक्यो भने अझ उत्तम हुनेछ।
हजुर हजुर,
र अब खास गरेर नेपालबाट हालसालै तपाईँ हङकङ आउनुभएको, नेपालको गीत सङ्गीतबारे तातो खबर बताइदिनुहोस् न हाम्रो श्रोता दर्शकहरूलाई।
अब के छ भनेदेखि अहिले हाम्रो यो म्युजिकको कुरा गर्दा अब देशै एउटा उमा छ अहिले होइन, के भन्नु अब दोधारे त्यस्तोमा छ।
एउटा चेन्जिङ भ्यूमा छ, चेन्जिङ भ्यूमा छ।
त्यसमा पनि अब म्युजिक फिल्ड त त्यतिकै पहिलेदेखि नै अब अलिक खराब स्थितिमै चलिरहेको हो।
हजुर।
त्यही पनि अब आशा गरौँ अबको दिनहरूमा चाहिँ म्युजिकले पनि एउटा राम्रो रूप लिनेछ, अब हाम्रो देशले पनि राम्रो रूप लियोस् होइन, अब परिवर्तन राम्रो होस्, विकास होस्, त्यही सँगसँगै हाम्रो म्युजिकले पनि राम्रो हुन्छ भन्ने हामी आशामा चाहिँ छौँ। तर अब अहिलेकै कन्टेस्टमा कुरा गर्ने हो भनेदेखि म्युजिकमा लागेर चाहिँ अब
अझै जिउन गाह्रो भइरहेछ।
एकदमै अब जिउनलाई भन्नाले अब खान त सकिन्छ, तर खानु मात्रै ठुलो कुरो होइन।
त्यो त होइन नि, पेट हुन्छ, परिवार हुन्छ, अब अरू कमाउनु पर्ने पनि हुन्छ होइन?
त्यो सोच्दा चाहिँ अलिकति हजुर हजुर, त्यो सम्झिँदा चाहिँ अलिकति गाह्रो गाह्रै छ म्युजिक फिल्डमा।
हजुर,
तैपनि आशा छौँ हामी अब कन्टिन्यू लागिरहेको छौँ, म्युजिकमै के गर्छौँ भनेर लागिरहेको छौँ। आशा छ अब सम्पूर्ण कुराहरू त्यागेर हामीले म्युजिकलाई चाहिँ हामीले हाम्रो काम बनाएर हिँडेपछि अब म्युजिकमा पनि केही हुन्छ र हामीलाई पछि यसले पनि केही दिन्छ कि भन्ने हामी आशा गर्छौँ।
निश्चित रूपमा दिन्छ, किनभने नेपाली गीत सङ्गीतको विकास पनि दिनानुदिन अगाडि बढिरहेको छ र तपाईँहरूले पनि मेहनतका साथ अगाडि बढिरहनु भएको छ।
हजुर
त्यसो भएकोले मलाई लाग्छ तपाईँहरूले जुन एउटा सोचेर अगाडि बढ्नु भएको छ त्यो निश्चित रूपमा अगाडि बढ्ने नै छ। अनि मबिन्द्रजी, अब तपाईँ एउटा गायक पनि हो, तपाईँको रियल जुन अर्ग्यानिक आवाज चाहिँ हाम्रा श्रोताहरूलाई दर्शकहरूलाई पनि आशा गरिरहेको हुन्छन्, कृपया एउटा छोटो गीतको भाग गाइदिनुहोस् न।
हजुर हजुर। हुन्छ, मेरो एउटा नयाँ सङ छ, भर्खर मात्रै रेकर्ड गरेको, यसको पनि म्युजिक भिडियो चाँडै बन्दैछ। एउटा गीत सुनाउँछु, यसमा शब्द सङ्गीत मेरो आफ्नै रहेको छ। यो चाहिँ कस्तो भनेदेखि एउटा केटाले चाहिँ केटीलाई छोडेपछि केटी चाहिँ गाउँमा केटालाई सम्झेर के के गर्छ भन्ने यो टाइपले चाहिँ मैले यसलाई गरेको छु। यसको म स्थायी भन्दा पनि अन्तरा चाहिँ मलाई पर्सनल्ली मेरो लिरिक्स राम्रो लाग्छ र मलाई यो अन्तरा सुनाइदिन्छु म तपाईँहरूलाई यसको। हो कहिले पछ्यौरीको घुम्टो ओढी देउरालीमा पर्खिरहन्छ, कहिले बादल सरी उडी त्यो मन उनकै माया खोज्छ, तर आँसु बनी उनकै आँखामा, तर आँसु बनी उनकै आँखामा बसिरहन्छ, बसिरहन्छ, मायाले नौ डाँडै काटी गएछ। Thank you.
हस्, धन्यवाद। र अब यो गीत सङ्गीतकै कुरा गरौँ, अब यसपालिको यो हङकङको प्रोग्रामलाई चाहिँ कसरी हेर्नुभयो, तपाईँको प्रस्तुति कस्तो रह्यो?
यसपाल अब एकदमै राम्रो भएको छ मेरो पोहोरको भन्दा पनि जस राम्रो यसपाल, किनभने मेरो पोहोर म फर्स्ट टाइम थियो, त्यतिखेर मेरो त्यति फ्यानहरू हुनुहुन्न थियो होला, सायद मेरो गीत सुन्नुभएको थियो, मलाई चिन्नु हुँदैन थियो होला।
अझ खुलेर गर्नुभयो। हजुर हजुर हजुर
तर यसपाल चाहिँ अब मैले धेरै मेरो गीतहरू वाच गर्नुभएको रहेछ। यसपाल चाहिँ सबैजना मेरो धेरै फ्यानहरू भेटेँ मैले एकदमै। अब मेरो त्यही माथि यो अहिलेको नयाँ सङ्ग यो यही हो मेरो तेह्रथुम जिल्ला भन्ने गीत त सबैको मुखमा सबैको मोबाइलमा भेटेँ मैले, एकदमै सबैजनाबाट राम्रो रेस्पोन्स पाएको छु।
हजुर हजुर।
एकदम खुसी छु। अनि मेरो पर्फर्मेन्स पनि राम्रो रह्यो, मेरो पर्फर्मेन्स राम्रो रह्यो समग्रमा भन्दा हामी सबै होल टोलीको एउटा राम्रो पर्फर्मेन्स रह्यो, सबैबाट राम्रो रेस्पोन्स आएको छ। त्यसैले अब हाम्रो आयोजक टिमबाट पनि हामीलाई एकदमै उहाँहरूले पनि राम्रो रेस्पोन्स गर्नुभयो होइन, उहाँहरूले पनि हाम्रो प्रोग्राम चाहिँ राम्रो भएको हामीलाई जानकारी गराउनु भएको छ।
हो, सङ्केत दिनुभयो।
हजुर, त्यही भएर हामी एकदम खुसी छौँ।
हो, अब हामी अब यो एउटा साङ्गीतिक कुरोलाई त हामीले सम्पूर्ण रूपले बताएर सकिन्न, किनभने सङ्गीत भनेको नै जीवन हो, जीवन छ कि सबै सङ्गीतको कुरा आउने हो।
हो, हजुर हजुर हजुर
अब हामी यो कार्यक्रमको अन्तिम क्षणतिर पनि आइपुगेका छौँ र तपाईँको भविष्यको योजना के कस्तो रहेको छ होइन, र तपाईँले यो हाम्रो दर्शकवृन्दहरूलाई कृपया सुनाइदिनु हुन अनुरोध गर्छु।
हजुर। अब सर्वप्रथम त मेरो श्रोतादिनहरूलाई के भन्छु भने मेरो म्युजिक भिडियोहरू आइरहेका छन्, नयाँ नयाँ मैले रिलिज गरिरहेको छु, मेरो नयाँ नयाँ सङहरू आइरहेको छ। र अहिले चाहिँ म रिसेन्टली चाहिँ गाउने मात्रै नभएर गीतहरू कम्पोज पनि गरिरहेको छु। मेरो सङ्गीतमा अरू अरू सिङ्गरहरूले पनि गाइरहनु भएको छ। जे होस् अब कन्टिन्यू म्युजिकमा लागिरहेको छु तपाईँहरूको लागि भनेर म राम्रो राम्रो म्युजिक भिडियोहरू सङहरू फेरि पनि ल्याउने छु। तपाईँहरूले जे होस् मलाई पनि अब माया गरिदिनुहोस्। मेरो मबिन्द्र राई सर्च गरेर युट्युबमा मजाले मेरो नयाँ सङहरू पुरानो सङहरू सबै हेर्न सक्नुहुनेछ।
त्यही भन्छु। अनि सर्वप्रथम त यहाँनिर लिम्बुवान ब्लग र हजुरलाई टङ्क समाम्फे दाई हजुरलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाउनु भयो, मेरो दुई चार शब्दहरू राख्ने मौका दिनुभयो। अनि हाम्रो एचडिडी स्टुडियो एचकेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको स्टुडियोमा आएर यसरी मैले चाहिँ मेरो दुई चार शब्दहरू राख्ने मौका पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद, तपाईँले यहाँ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र यहाँ आएर तपाईँले आफ्नो विचार राखिदिनु भयो, त्यसलाई हामी यो एचडिडी स्टुडियो एचके र लिम्बुवान ब्लगको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिइरहन्छु।
हस् हस्, thank you.
हस् त।